एउटा मान्छेको घमण्डले कति फरक पर्दछ।
नबोल्नु न दाइ, नबोल्नु न तपाईँ।
सुकुम्बासी र शरणार्थीको परिभाषा नबुझिकन त्यो प्वाक्क बोल्न भएन क्या। नेपाली सेनामाथि गर्व गर्ने हो, नेपाली सेनामाथि हिलो छेप्ने प्रहार गर्ने होइन। अन्तिम अस्त्र भनेको त हाम्रो नेपाली सेना हो नि। राजसभाकै एकजना सांसदको विषय अहिले आइरहेछ, हेर्नुहोस्, केपी खनालको होइन, उनले ऐलानी जग्गामा 2.5-3 तले घर बनाएर बसेको रहेछ, बङ्गलो, हेर्नुहोस्।
हो हो, जग्गा।
अनि भूमिहीन सुकुम्बासीले चाहिँ अतिक्रमण गरेको हुने, अनि नेता अथवा सांसदले चाहिँ त्यो भोग चलन गरेको हुने, त्यस्तो नि हुन्छ, दोहोरो परिभाषा हुन्छ। त्यही गर्दा उनले पनि त्यो अतिक्रमण गरेकै हो। हेर्नुहोस्, डोजर त्यहाँ पनि चल्नुपर्छ कि तपाईँमाथि महाभियोग लाग्छ, त्यो फेस गर्न सक्नु पर्यो। होइन भने हिजो जस्तो अर्काको दल फुटाउनको निमित्त, सांसद सङ्ख्या चोर्नको निमित्त अथवा चाहिँ सरकारमा जोड घटाउ पुर्याउनको निमित्त त्यो ढङ्गले अथवा कसैलाई झुटा किसिमका मुद्दा मामिला थोपर्नको निमित्त यो अध्यादेश आएको होइन, यो अध्यादेश ल्याइएको होइन, त्यो बुझ्नुपर्छ। त्यस कारण त्यो हुँदाखेरि राष्ट्रपतिज्यूले चाहिँ यो अध्यादेश कुनै पनि हालतमा स्वीकृत गर्नुपर्छ, उहाँले अभिभावकत्वको भूमिका निर्वाह गर्नुपर्छ। जेनजी विद्रोह पछाडि बनेको यो चाहिँ चुनावी सरकार हो, के अरे चुनाव पछाडि बनेको निर्वाचित सरकार हो होइन। यो निर्वाचित सरकारले गरेको र जनताको जनादेश अनुरूप चाहिँ आएको सरकार छ। हिजो तपाईँले चुनावी सरकार बन्दै गर्दा सुशीला कार्की जो प्रधानमन्त्री हुनुहुन्थ्यो उहाँले जारी गर्नुभएको अध्यादेशको अथवा त्यो सन्दर्भमा जे जे गर्नुभयो होइन, अब त्यो कुरा चाहिँ अथवा अघिल्ला सरकारहरूले गरेको सन्दर्भमा अध्यादेशको सन्दर्भमा जे जे गर्नुभयो त्यो कुरा तपाईँले दोहोऱ्याउनु पर्दैन, दोहोऱ्याउनु हुँदैन। यो करिब करिब 2/3 जनताले मत दिएर आएको सरकार छ। त्यस कारणले गर्दा राष्ट्रपतिज्यूले यो बाधा अड्काउ फुकाउनुपर्छ। हेर्नुहोस्, अहिले सरकारलाई काम कारबाही गर्नको निमित्त बाधा परेको छ, त्यस कारणले गर्दा बाधा अड्काउ फुकाउ गर्नको निमित्त र फास्ट ट्र्याकमा काम गर्नको निमित्त यो अध्यादेश आउन परेको हो भन्ने चाहिँ तपाईँको आम जनताको बुझाइ छ, सरकारको बुझाइ छ। सरकारले त्यही मनसायका साथ यो अध्यादेश ल्याएको छ। कानुन मन्त्रीज्यूले त्यही कुरा चाहिँ आफ्नो भिडियो सन्देश मार्फत आम नागरिकलाई प्रश्न पार्ने प्रयत्न गर्नुभएको छ। यो प्रयत्न जुन आएको छ यसलाई हुन त सुरुमा चाहिँ दुईटा तिनवटा चारवटा यसरी चाहिँ तपाईँको चाहिँ अध्यादेशहरू सरकारले राष्ट्रपति सामान्य चाहिँ तपाईँको चाहिँ पेस गरेको थियो। राष्ट्रपतिज्यूले नि त्यही ढङ्गले चाहिँ व्यवहार त गर्नुभएको छ। आशा छ राष्ट्रपतिज्यूले चाहिँ 24 घन्टाभित्र यो अध्यादेश पनि स्वीकृत गर्नुहुन्छ र सरकारलाई काम गर्नको निमित्त चाहिँ उहाँले बाटो खुला गरिदिनुहुन्छ। त्यस कारणले गर्दाखेरि तँगारो बनेर बस्नुहुन्न क्या राष्ट्रपतिज्यू। त्यो हुँदाखेरि मेरो विचारमा यो अध्यादेश चाहिँ जसरी आएको छ यो कुनै पनि हालतमा पास हुनपर्छ। पास हुने स्थिति आएन भने त्यति बेला अथवा राष्ट्रपतिज्यूले यसलाई स्वीकृत गर्नु भएन भने त्यति बेला राष्ट्रपतिज्यूसँग भएका विकल्पहरू प्रयोग गर्नुपर्छ। त्यो विकल्प भनेको के हो भन्दा कि राजीनामा दिने कि महाभियोग फेस गर्ने, त्यो विकल्पमा उहाँ जानुहुन्छ भन्ने मलाई लाग्दैन। त्यो हुँदाखेरि अध्यादेश चाहिँ सहर्ष स्वीकृत हुन्छ र सरकारले त्यही ढङ्गले काम कारबाही अगाडि बढाउँछ। जस्तै अहिले यो कर्मचारीको चाहिँ तपाईँको चाहिँ सन्दर्भमा जुन अध्यादेश आएको थियो त्यो अध्यादेशको कारणले गर्दाखेरि करिब करिब 1600 कर्मचारीको जागिर एकै झट्कामा चैट भयो। हेर्नुहोस्, जो राजनीतिक नियुक्ति खान्थे हिजोका दिनमा दलको कार्यकर्ता भएको कारणले गर्दा, नेताको नजिक भएको कारणले गर्दा अथवा कतिपयले पैसा बुझाएर होइन पद किनेका थिए, ती पदाधिकारीहरूको करिब करिब 1600 जनाको चाहिँ अहिले जागिरी भएको अवस्था छ, 1594 जना भनिएको छ। त्यसले गर्दा अब यो सेतै परिवर्तन गर्नुपर्ने छ क्या। वास्तवमा यो जगडिएर बसेको होइन, जो हिजोको चाहिँ तपाईँको चाहिँ संस्कार छ होइन, यो संस्कारबाट चाहिँ कमसेकम यी 1600 जना राजनीतिक नियुक्ति होइन, भर्ती केन्द्रको रूपमा चाहिँ जागिर खाएकाहरूको जागिर गइसके पछाडि अब कतिपय प्रतिस्पर्धाको आधारमा आउँछन् अथवा कतिपय चाहिँ राइट म्यान राइट प्लेसको सन्दर्भमा त्यसरी आउँछन्। त्यो हुँदाखेरि के हुन्छ भन्दा अब कतिपय चाहिँ नातावाद कृपावादका ढङ्गले जागिर खाएकाहरू अब उनीहरूको जागिरबाट चाहिँ बिदाई हुने दिन आयो, होइन। र अरू पनि जसरी अध्यादेशहरू चाहिँ तपाईँको चाहिँ स्वीकृत भएका छ, सरकारलाई काम कारवाही गर्नलाई सजिलो भएको छ। त्यो हुँदाखेरि यो स्वागतयोग्य पक्ष छ, यो राम्रो पक्ष छ। राम्रो कुरालाई हामीले राम्रो भन्न सक्नुपर्छ र राष्ट्रपतिज्यूले पनि त्यही ढङ्गले ट्रिट गर्नुपर्छ। म फेरि पनि भन्छु, राष्ट्रपतिज्यूले हलो अड्काएर गोरु चुट्ने काम गर्नु हुँदैन, सरकारको काम कारबाहीमा तगारो बन्न हुँदैन। यदि हिजोका राजनीतिक दलका पुराना राजनीतिक दलका नेताहरूको कुरा सुनेर राष्ट्रपतिज्यू त्यही ढङ्गले अगाडि बढ्नुभयो भने राष्ट्रपतिज्यूको पनि जागिर चैट हुने सम्भावना म देख्छु।
हजुर हेमन्तजी, अब विपक्षी दलहरूले त बडो चाहिँ विरोध गरिरहेका छन् त अध्यादेशको विषयमा। जस्तो गगन थापाले समेत सरकार हानिदिन्छु ठोकिदिन्छु भन्ने ढङ्गले अगाडि बढ्यो भन्नुभएको छ। प्रचण्ड त्यस्तै विरोध गर्दै हुनुहुन्छ। हर्क साम्पाङको त अब 5-5 मिनटमा यी अध्यादेशकै विषयमा विरोध स्वरूप उहाँको स्ट्याटस पनि आइरहेको छ। विपक्षीहरूको विरोधलाई कसरी हेर्नु भएको छ?
गगन थापाले भनेको कुरा त्यो सही नै हो। यो जो चाहिँ मूल जरो गाडेर बसेको हिजोको कुसंस्कार थियो नि, यसलाई नहानिकन नठोकिकन यसको मूल जरो उखाल्न सकिँदैन, हान्नै पर्छ, ठोक्नै पर्छ। किनभने सरकार एकदम हेर्नुहोस् चाहिँ तपाईँको चाहिँ अहिले प्रजातान्त्रिक चाहिँ अभ्यास हाम्रो मुलुकमा छ, तर हामीलाई शासक चाहिँ वास्तवमा अहिले निरङ्कुशै चाहिएको छ क्या, त्यो लिबरल भएर पनि नहुने रहेछ। हेर्नुहोस्, लिबरल हुँदा के हुने रहेछ भन्ने कुरा हामीले 36 वर्षमा बुझिसकेका छौँ। हेर्नुहोस्, त्यो गर्दा सरकार निर्मम ढङ्गले अगाडि बढ्नुपर्छ। अहिले म त्यो कुरा चाहिँ देखिरहेको छु एउटा। दोस्रो कुरा, सिङ्गापुर बनाउने समयमा ली क्वान you पनि 36 वर्षका युवा थिए। हेर्नुहोस्, अहिले हाम्रो देशको प्रधानमन्त्री पनि बालेन्द्र शाह पनि 36 वर्षको युवा हुनुहुन्छ। ली क्वान युले 36 वर्षको उमेरबाट सिङ्गापुरको नेतृत्व सुरु गरे र अन्ततोगत्वा सिङ्गापुरलाई आजको समृद्ध विकसित सिङ्गापुर बनाए, ढुङ्गालाई उनले आज हिरा बनाए। त्यसै गरी हाम्रो देशको 36 वर्षको प्रधानमन्त्री बालेन्द्र शाहले पनि अहिले ढुङ्गा नै दिएका छन् नेपाली जनताले। ती ढुङ्गालाई हिरा बनाएर नेपाललाई चाहिँ एउटा समृद्ध नेपालको चाहिँ लक्ष्य प्राप्त गर्ने बाटोमा उनले चाहिँ हिँडाउँछन् भन्ने मलाई लाग्छ। त्यो हुँदाखेरि अब पुरानो दलका नेताहरूको रोइलो त छँदैछ होइन, उनीहरूका चाहिँ धेरै राजनीतिक नियुक्तिहरू जसले पार्टी पाल्ने काम गर्थ्यो, नेता पाल्ने काम गर्थ्यो होइन, पार्टीसँग सम्बन्धित पत्रकार पाल्ने काम गर्थ्यो, अरू कार्यकर्ता पाल्ने काम गर्थ्यो। अब तिनीहरूको चाहिँ के भन्दा मुहान सुक्यो। हेर्नुहोस्, अब मुहान सुकिसके पछाडि अब खाइपाइरहेको ठाउँ थियो, पार्टीलाई लेबी आउँथ्यो, चन्दा आउँथ्यो होइन, पार्टी चलाउन सजिलो हुन्थ्यो होइन, नेताहरू गाडी चढ्न पाएका थिए होइन, चाहिँ तपाईँको चाहिँ वार्षिक रूपमा चाहिँ दसैँ खर्चदेखि लिएर अनेक कुराहरू आउँथ्यो। अब त्यो मुहान सुक्यो। त्यस पछाडि पुराना नेताहरू चाहिँ तपाईँको अहिले छटपटाएको परिस्थिति हो। हेर्नुहोस्, यो राजनीतिक नियुक्तिहरू जो हो, जो काङ्ग्रेसको कोटामा 600-700 थिए होला, एमालेको कोटामा त्यस्तै थिए, नेपाली कम्युनिस्ट पार्टीमा पनि अलिअलि थियो।
हो, खारेज हुने भएपछि
त्यो हुँदाखेरि के भन्दा अब सबैले जागिरबाट हात धुन पर्यो। त्यस पछाडि त अब पार्टीलाई लेबी पनि आएन, नेताको चाहिँ तपाईँको चाहिँ खर्च पनि आएन, कार्यकर्तालाई कसरी व्यवस्थापन गर्ने, पार्टीभित्र फेरि होल टाइमर पार्ट टाइमर कार्यकर्ता हुन्छन् होइन, उनीहरूको लेभिस लाइफ छ होइन, यसरी नै चाहिँ उनीहरूले चन्दा आतङ्क गरेर खाइरहेको हुन्थे। अब त्यो त नपाउने भए। त्यति मात्रै होइन, पार्टीसँग सम्बन्धित पत्रकारहरूले पनि यसो अन्डर टेबल चाहिँ त ओभर टेबल खाइरहेको हुन्थ्यो, त्यो पनि बन्द हुने भयो। त्यो हुँदाखेरि हो यो परिस्थिति अहिले सिर्जना भएको हो। त्यसले गर्दा पुराना दलका नेताहरूले भन्ने कुरामा कुनै पनि तुक छैन, कुनै पनि दम छैन, उनीहरू भनिरहन्छन्।
अब नयाँ आएको हर्क साम्पाङले पनि त विरोध गरिरहेका छन् त हेमन्तजी। पुरानाको कुरा एक ठाउँमा छ, तर हर्क साम्पाङले पनि त अध्यादेशको विषयमा, सुकुम्बासीको विषयमा हानेको हानै छन् सामाजिक सञ्जाल मार्फत।
अब पहिलो कुरो, हर्क साम्पाङ श्रम संस्कृति पार्टीको अध्यक्ष हुन्, माननीय पनि हुन्, तर म हर्क साम्पाङलाई मेरो विनम्र अनुरोध छ, तपाईँले पहिला एकचोटि संविधान पढ्नुहोस्। संविधानमै व्यवस्था छ अध्यादेशको होइन, र अध्यादेश संविधानमै व्यवस्था गरेर सरकारले आवश्यक पर्दा ल्याउन पाउँछ भनिसके पछाडि हर्क साम्पाङले चाहिँ रोइलो गर्नुको आवश्यकता छैन, नम्बर एक। नम्बर दुई, हर्क साम्पाङले त्यो अध्यादेशको कन्टेन्ट पढ्न पर्यो। हर्क साम्पाङले त्यो पढाए पनि छैनन्। हेर्नुहोस्, कन्टेन्ट पनि पढ्न पर्यो के कुन मनासायका साथ सरकारले अध्यादेश ल्याइरहेछ भन्ने कुरा यो उनले पढेकै छैनन्, होइन? उनलाई फुर्सदै छैन, होइन? उनलाई स्ट्याटस लेख्न मात्रै चाहिँ त फुर्सद हुन्छ, पढ्न फुर्सद हुँदैन। हेर्नुहोस्, त्यसले गर्दा कमसेकम पढ्ने पनि बानी गर्नुहोस् भन्छु म, कन्टेन्ट पढ्नुहोस् क्या। र यो अध्यादेशले सरकारलाई काम कारबाही गर्नको निमित्त, फ्यासिलिटेट गर्नको निमित्त आएको रहेछ भन्ने कुरा कमसेकम कसैले हर्क साम्पाङलाई बुझाइदिन पर्यो। एउटा हेर्नुहोस्, अर्को कुरा सुकुम्बासीको सन्दर्भमा पनि हेर्नुहोस्, सुकुम्बासीको सन्दर्भमा राष्ट्रिय स्वतन्त्र पार्टीलाई जति सुकुम्बासीको माया अरूलाई छँदै थिएन र भोलिको दिनमा हुने पनि छैन। किनभने आजसम्म 19-19वटा सुकुम्बासी आयोगहरू बने।
हो।
19वटा सुकुम्बासी आयोग भन्दाखेरि ती सुकुम्बासी आयोगका पदाधिकारीले खाएको र लिएको तलब भत्ता र सुविधा मात्रै जोड्ने हो भने 5000 सुकुम्बासीलाई हुकुमबासी बनाउन सक्ने त तलब भत्ता खाइसके तिनीहरूले। किन समस्या समाधान हुन सकेन? 19वटा केन्द्रमा मात्रै होइन, जिल्ला जिल्लामा पनि हुन्छ। फेरि जिल्ला जिल्लामा पनि सुकुम्बासी आयोगको जिल्ला अध्यक्षलाई राज्य मन्त्री सरहको चाहिँ तपाईँको चाहिँ सेवा सुविधा हुन्छ, गाडी घोडाको व्यवस्था हुन्छ, तिनका कर्मचारी हुन्छन्, स्वकीय हुन्छन्। तपाईँ एउटा एकपल्ट परिकल्पना गर्नुहोस् त। हेर्नुहोस्, एकचोटि तपाईँ 19 पटक सुकुम्बासी आयोग भन्दाखेरि हरेक जिल्लामा आयोगको अध्यक्ष सहितको पदाधिकारी बन्दा तिनका केन्द्रदेखि जिल्लासम्मका चाहिँ आयोगका पदाधिकारी कर्मचारीको तलब एकचोटि कल्पना गर्नुहोस् त, कति खायो होला, कति करोड कति अरब चाहिँ तपाईँको खायो होला। तर आजसम्म सुकुम्बासीको समस्या जिउका त्यो भयो। त्यही गर्दा हर्क साम्पाङले पहिला यसको चाहिँ विगत पढ्न पर्यो क्या। हेर्नुहोस्, विगतमा के भएको थियो र अहिले के हुँदैछ, होइन? कसरी रियल सुकुम्बासीहरू होल्डिङ सेल्टरमा जान तयार भएको छन्, कसरी नक्कली सुकुम्बासी अथवा हुकुमबासीहरू चाहिँ अहिले पनि चाहिँ तपाईँको चाहिँ आफू गाउँमा चाहिँ रोपनीको रोपनी जग्गा छ, बिघाको बिघा जग्गा छ, अनि अलि सहरमा बस्छ, घर भाडामा लाउँछ, सुकुम्बासीमा अर्को चाहिँ जग्गा जमिन ओगट्छ, हडप्छ, अनि त्यसलाई पनि भाडामा लाउँछ र भाडा खाएर बस्छ, गाडी चढेर हिँड्छ। हेर्नुहोस्, अनि सार्वजनिक जग्गा अतिक्रमण गरेर त्यो जग्गामा बनेको घर टराबाट भाडा खान्छ र गाडी चढेर हिँड्छ भने अनि सुकुम्बासीको माया हो कि हर्क साम्पाङलाई हुकुमबासीको चाहिँ माया हो, मैले बुझ्न सकेको छैन। सुकुम्बासीको माया हो भने तपाईँ त श्रमपिता हो, अहिले सुकुम्बासीलाई घरको आवश्यकता छ, तपाईँ दार्चुलातिर झोलुङ्गे पुल बनाउनु पनि पुग्नु भएको छ, लौ न आह्वान गर्नुहोस् सुकुम्बासीलाई, ल श्रम संस्कृति पार्टीकोबाट 5000 टहरा बनाउने अभियान सुरु भनेर सुरु गरे भइहाल्यो नि। अथवा अहिले जति जति ठाउँमा सुकुम्बासीका अथवा हुकुमबासीका होइन चाहिँ घर टहराहरू भत्किएको छ, ल यो चाहिँ फोहोर सफा गरौँ, सरकारलाई सहयोग गरौँ भनेर सफा गर्न सुरु गरे भइहाल्यो नि। कराएर मात्रै हुन्छ, स्ट्याटस लेखेर मात्रै हुन्छ। अनि फेरि सुकुम्बासीको नाममा राजनीति गर्ने। हिजो एमाले काङ्ग्रेस माओवादीले जसरी सुकुम्बासीको नाममा राजनीति गरे, अहिले पनि हर्क साम्पाङले सुकुम्बासीको नाममा राजनीति गर्ने। अनि धरानतिर गएर चाहिँ सुकुम्बासीहरूलाई उचालेर चाहिँ आन्दोलन चाहिँ तपाईँको चाहिँ आह्वान गर्ने, त्यो मिल्छ। त्यही गर्दा अहिले नयाँ भनेकाहरू दलले सरकारलाई सहयोग गर्ने हो। पुराना दलले त हामी सरकारलाई सहयोग गर्छौँ, 5 वर्ष चाहिँ सरकार निरन्तर रूपमा अगाडि बढोस्, सरकारको राम्रो कामको प्रशंसा गर्छौँ, यदि सरकारले बाटो बिरायो भने खबरदारी पनि गर्छौँ भनेर उनीहरू चाहिँ तपाईँको चाहिँ सरकारको काम कारबाहीमा चाहिँ नतमस्तक भएर अगाडि बढेको परिस्थिति छ भने हर्क साम्पाङ घरि बालेन शाहको राजीनामा माग्छन्, घरि चाहिँ तपाईँको राष्ट्रपतिलाई किन यस्तो अध्यादेशहरू स्वीकृत गर्नुभएको यार भन्छन्। ल हेर्नुहोस्, अब उहाँको पार्टीको उपसभामुख 25 वर्षको होइन रुबी कुमारी ठाकुरलाई बहिनी भन्दाखेरि ए हाम्रो मान्यलाई बहिनी भन्ने, अनि राष्ट्रपतिज्यूलाई चाहिँ यार भन्ने।
हो।
अनि को हर्क साम्पाङ? हर्क साम्पाङको यार हो राष्ट्रपति? 80 कटेको चाहिँ बड्डालाई 42-45को हर्क साम्पाङले यार भन्न मिल्छ, त्यो पनि राष्ट्रपतिलाई? के हैसियतले भनेको? त्यस कारणले गर्दाखेरि यो चाहिँ उहाँहरूको त्यो आफ्नो चाहिँ डम्फु बजाइ छ कि उहाँहरू आफ्नो दोकान चलाउनु पर्ने छ। हेर्नुहोस्, राजनीतिक दल रूपी दोकान चलाउनु पर्ने छ।
चाहे एमाले भन्नुहोस्, काङ्ग्रेस भन्नुहोस्, श्रम संस्कृति भन्नुहोस्, नेपाली कम्युनिस्ट पार्टी भन्नुहोस्, यिनीहरूले सुकुम्बासीको नाममा आफ्नो दोकान चलाउने प्रयत्न गरिरहेछन्। तर रियल सुकुम्बासी अहिले देशका विभिन्न ठाउँमा चाहिँ होल्डिङ सेल्टरमा गएर बसेका छन्। सरकारले हामीलाई राज्यले दिने सेवा सुविधा त दिनपर्छ, त्यो हामी पनि भन्छौँ। उनीहरूले त्यो माग गरिरहेछन्, घाँसबास कपासको कुरा, शिक्षा स्वास्थ्य रोजगारको कुराहरू छ होइन। त्यसले गर्दा कुनै पनि नागरिकलाई भूमिहीन भएर चाहिँ तपाईँको चाहिँ उसलाई चाहिँ तपाईँको चाहिँ त्यो राख्न पाइँदैन। राज्यले भूमिको व्यवस्था गर्नुपर्छ। कमसेकम 4 आना चाहिँ तपाईँको सहरमा हो भने अथवा अरू क्षेत्रमा हो भने 8 कट्ठा 10 कट्ठा 1 बिघा कति हो तराईतिर त्यो जग्गाको व्यवस्था गर्नुपर्छ होइन। त्यो गर्ने भनेको पनि छ, सरकारले बाचा गरेको छ क्या। हेर्नुहोस्, फेरि रवि लामिछाने भनेको वचनको पक्का हो, प्रधानमन्त्री बालेन्द्र शाह भनेको कामको पक्का हो। रवि लामिछाने वचनको पक्का, बालेन्द्र शाह कामको पक्का। उहाँहरूले सुकुम्बासीलाई निर्वाचनको समयमा पनि तपाईँहरूको उचित व्यवस्थापन हुन्छ भनेर दुवैजनाले बोल्नु भएको छ। बालेन्द्र शाहले पनि बोल्नु भएको छ झापामा, रवि लामिछानेज्यूले पनि बोल्नु भएको छ पटक पटक। भनेपछि पछाडि अब वचनको पक्का र कामको पक्का पार्टीको सभापति र प्रधानमन्त्री हामीले पाएका छौँ भने हर्क साम्पाङ किन रुन पर्यो क्या? हेर्नुहोस्, पहिला हेर्नुहोस् न, तपाईँ सहयोग गर्ने तपाईँको चाहना हो भने श्रम संस्कृति पार्टीको तर्फबाट श्रमदान गरेर यति टहरा बनाउँछौँ भनेर भन्नुहोस् सरकारसँग, सरकार जग्गा उपलब्ध गराइदेऊ, हामी कमसेकम सुकुम्बासीको लागि पनि योगदान गर्न तयार छौँ भनेर भन्न पर्यो। किन भन्दा श्रम संस्कृतिको उहाँले सुरुवात गर्नुभएको छ होइन, उहाँले गर्न सक्नु पनि हुन्छ। तर सरकारलाई असफल बनाउनको निमित्त उहाँ एमाले काङ्ग्रेस माओवादीकै कित्तामा हो भने बडा बिचरा भन्नुपर्छ, बिचरा हर्क साम्पाङ भन्नुपर्छ। होइन भने यत्रा जनताले चाहिँ समर्थन गरिरहेछन्, हामीले पनि त भनिरहेछौँ सुकुम्बासीलाई कमसेकम मानवताको दृष्टिकोणले पनि हेर है होइन, उनीहरूप्रति संवेदनशील हौ, उनीहरू पनि मानव हुन्, मानवलाई मानवीय ढङ्गले हेर्नुपर्छ, मानवीय व्यवहार गर्नुपर्छ। तर जन्मिँदा सुकुम्बासी भएर जन्मेको अथवा सुकुम्बासी बुवा आमाको कोखबाट जन्मेको बच्चो रातो लाल पूर्जा नदेखिकन सुकुम्बासी नै भएर मर्न चाहिँ दिँदैनौँ भने हो कि यो सरकारले। हेर्नुहोस्, कमसेकम सुकुम्बासी बाउमा कोखबाट जन्मे पनि अब तिमी जन्मेको बालबच्चाले चाहिँ उचित शिक्षा दीक्षा नै पाउँछ, सरकारी अथवा प्राइभेट बोर्डिङ स्कुलहरूमा पढ्नको निमित्त छात्रवृत्ति दिने पाउँछ, नेपाल सरकारले त्यो तोकेको पनि छ र कमसेकम तिम्रो हातमा लाल पूर्जा पनि पर्छ, तिमी घरबार विहीन भएर अब मर्न पर्दैन। सरकारको यो योजना छ। कि यो बेठिक हो त? सिङ्गो देशका सुकुम्बासीलाई हात हातमा लाल पूर्जा दिन्छु भन्ने कुरा, त्यसै गरी अहिले जुन ढङ्गले चाहिँ स्क्रिनिङ गरिरहेको छ, लगत सङ्कलन गरिरहेको छ। हिजो मात्रै काठमाडौँको सिडिओको चाहिँ मुखबाट मैले सुनेको थिएँ, 20,000 सुकुम्बासी भनेर जो घर टरा बनाएर बसेका थिए, मुस्किलले 1,000 रहेछन् त्यहाँ 20,000 मध्येबाट। हेर्नुहोस्, भनेपछि 19,000 त हुकुमबासी रहेछन् नि होइन। उनीहरूले त जमिन अतिक्रमण गरेर बसेका रहेछन्, भोगचरण गरेर बसेका रहेछन्। यो अतिक्रमण भोगचरण गरेर बस्ने हुकुमबासीलाई त ठेगान त लाउन पर्ने थियो नि त। अहिले बालेन शाहले ठेगान लाए, हेर्नु होइन। हिजो चाहिँ राजाहरूले पनि सुकुम्बासी व्यवस्थापन गर्न सकेन। राजा पछाडि 46 साल पछाडि चाहिँ तपाईँको चाहिँ प्रजातन्त्र आयो, त्यस पछाडि चाहिँ कयौँ सरकार बने, नेपाली काङ्ग्रेसको नेतृत्वमा एक दर्जन सरकार बन्यो, एमालेको नेतृत्वमा 5-6वटा सरकार बन्यो, चाहिँ माओवादीको नेतृत्वमा चाहिँ 4-5वटा सरकार बन्यो। यत्रो विधि सरकार एमाले काङ्ग्रेस माओवादी राप्रपाको नेतृत्वमा 5वटा सरकार बन्यो। हेर्नुहोस्, कसैले पनि समाधान गर्न सकेन नि। तर रास्वपाको नेतृत्वमा पहिलो सरकारको पहिलो महिनामै सुकुम्बासीको समस्या बिस्तारै समाधान हुने दिशातिर गइरहेछ। कहीँ कतै पनि हुलदङ्गा छैन, कहीँ कतै पनि चाहिँ दोहोरो भिडन्त छैन। हेर्नुहोस्, कहीँ कतै पनि नारा जुलुस लगायतका चाहिँ चिजहरू छैन। भनिसके पछाडि रियल सुकुम्बासीहरूले पनि के भनिरहेछन् भन्दा वास्तवमा यी हुकुमबासीहरूको कारणले गर्दाखेरि पो हामीले पीडा भोगिरहेका रहेछौँ, हामीलाई समस्या त हुकुमबासीले बनाए। हेर्नुहोस्, र हुकुमवासीकै दर्जामा हामीलाई राख्दाखेरि आज हाम्रो यो चाहिँ विपद पर्यो, हामीलाई आपत आइलाग्यो भनेर रियल सुकुम्बासीहरूले भनिरहेछन् भने हो सरकारले मानवीय संवेदनशीलतालाई बुझ्नुपर्छ, मानवीय ढङ्गले हेर्नुपर्छ, त्यही ढङ्गले व्यवहार गर्नुपर्छ। यसमा हामी आवाज उठाउँछौँ, हिजो पनि उठाएको थियौँ, अहिले पनि उठाइरहेछौँ र भोलिका दिनमा पनि उठाउँछौँ र खबरदारी पनि गर्छौँ। के ढङ्गले गर्छौँ भने खोइ त पुनर्वासको व्यवस्था, खोइ उनीहरूलाई हातमा पूर्जा, यो त हामी भन्छौँ नि। तर काठमाडौँमा, काठमाडौँ जिल्लाभित्र यहाँका सुकुम्बासी जति छन् उनीहरूले मात्रै काठमाडौँमा जग्गा पाउने हो। तर खोटाङबाट आएर काठमाडौँमा सुकुम्बासी भएकोले खोटाङमै पाउने हो। तराईबाट आएर काठमाडौँमा सुकुम्बासीको दर्ता गर्नेले तराईमै पाउने हो। कञ्चनपुरको छ तर धोबी खोलामा गएर बस्छ भने उसलाई कञ्चनपुरमै हो सेटल, त्यसरी गर्ने हो। 753 स्थानीय तह छ, 753 स्थानीय तहमा त्यसको लगो सङ्कलन गर्ने र त्यो यहाँ आफ्नो स्थानीय तहमा अथवा आफ्नो जिल्लामा चाहिँ व्यवस्थापन गर्ने भन्यो भने यो त चुट्की भएर व्यवस्थापन भइहाल्छ नि। हेर्नुहोस्, सबैले काठमाडौँ खोजेर पाउँछ र पाउँदैन। फेरि हेर्नुहोस् है, सबैले काठमाडौँ खोजेर पाउँदैन, काठमाडौँतिर जग्गा पनि छैन। हेर्नुहोस्, तर उनीहरूको थाक थलो भन्छ नि, बाजे बराजुहरू होइन कुन ठाउँमा थिए त्यही ठाउँमा चाहिँ उनीहरूले जग्गा जमिन पाउँछन्, त्यही ठाउँको जग्गा जमिनको लाल पूर्जा पाउँछन्। अब यो कसरी नराम्रो भयो हर्क साम्पाङलाई कसैले बुझाइदिन पर्यो, पहिला संविधान पढ्न लगाइदिन पर्यो, अध्यादेशको कन्टेन्ट पढ्नुहोस् भन्न पर्यो, अनि अध्यादेश ल्याउन पाउने व्यवस्था संविधानमै छ, त्यस कारण संविधान अनुरूपै अध्यादेश आएको भन्न पर्यो। र त्योभन्दा पनि अझै प्रष्ट त हर्क साम्पाङज्यूले कानुनको विद्यार्थी अहिले मन्त्री हुनुहुन्छ माननीय मन्त्री सोभिता गौतमको त्यो भिडियो सुन्न पर्यो। खालि विरोधका लागि विरोध गरेर मात्रै भएन। हेर्नुहोस्, राजनीति भने यस्तै हो, सत्तापक्षको विरोधै गर्नुपर्छ भन्ने ढङ्गले चाहिँ तपाईँको चाहिँ नारी निमटेर भएन क्या। हेर्नुहोस् है, नारी त झिँगाले पनि निमट्छ क्या पछाडिपट्टि त, हेर्नुहोस्, तर अगाडि आएर फेस गर्न सक्नु पऱ्यो नि। त्यस कारणले गर्दाखेरि अगाडि आएर के फेस गर्नुहोस् होइन भने पछाडि त्यो बसेर चाहिँ तपाईँको चाहिँ नारी निमटेर हुँदैन। तपाईँ कमसेकम अब नयाँ र नयाँले गरेका काम कारबाहीको सारथी बन्नपर्छ। नयाँले गरेका काम कारबाहीमा दुध कार्न हुँदैन, कमसेकम महावीर पुनबाट सिक्नुहोस् क्या हर्क साम्पाङजी। महावीर पुनले भने नि अध्यादेश चाहिन्छ, ल्याउनै पर्छ, ठोक्नै पर्छ, यो नियमित चाहिँ संसदबाट कानुन बनाउँदै जाने प्रक्रिया हो भने त 10 वर्षमा पनि यो कानुन बन्दैन।
हो,
अनि काम कसरी गर्ने, जनता डेलिभरी मागिरहेछन्, त्यस कारणले गर्दा ठोक्ने नै हो, हान्ने नै हो, अध्यादेश ल्याउने नै हो, ल्याउन पर्छ, जे गर्यो जायज गर्यो भनेर मन्त्री भइसकेका महावीर पुनले भनेका छन् नि। उनी त भुक्तभोगी हो नि। महावीर पुन शिक्षा मन्त्री हुँदाखेरि शिक्षा ऐनमा संशोधन गर्नको निमित्त अथवा अरू ऐनहरू संशोधन गर्नको निमित्त उनले जे जे चाहिँ कामहरू त्यहाँ प्रयत्नहरू गर्न खोजे, विभिन्न कानुन देखाएर कर्मचारीले उनलाई रुमेल्याइरहे। त्यस पछाडि मन्त्रीको पदै छोडेर उनी निर्वाचनतिर लागे, यसरी नहुने रहेछ भनेर। अब अहिले उनले थाहा पाछन्, उनी भुक्तभोगी छन्, कर्मचारीले कसरी रिगाउँछ भनेर। हेर्नुहोस्, यो गरौँ पनि हुँदैन, त्यो गरौँ पनि हुँदैन, त्यो गरौँ पनि हुँदैन, हजुर यो कानुनले छेक्छ, फलानु कानुनले छेक्छ, फलानु धाराले छेक्छ, फलानु ऐनले छेक्छ, अनि चारैतिर छेक्या छेके गरेर काम चाहिँ कसरी गर्ने? त्यहाँदेखि बाटो क्लियर गर्नुपर्छ। यो अध्यादेशले काम गर्नको निम्ति बाटो क्लियर गरेको हो। कमसेकम यो कुरा राम्ररी बुझेका छन् स्वतन्त्र सांसद महावीर पुनले। महावीर पुनको कुरा सुन्दा पनि हुन्छ क्या हर्क साम्पाङले। हेर्नुहोस्, उनले त्यही ढङ्गले अगाडि बढ्दा राम्रो हुन्छ। तर सुकुम्बासीको चाहिँ एजेन्डा भन्ने, घरि चाहिँ संविधान संशोधनको एजेन्डा भन्ने,
भोलि बालेन शाहको राजीनामा माग्ने।
जनतालाई उचाल्ने, आन्दोलनको चाहिँ आधीबेरी आउँछ भन्ने, र हिजो केपी शर्मा ओलीकै पथमा गयो बालेन्द्र शाह पनि भन्ने, जनतामा भ्रम सिर्जना गर्ने, दिग भ्रमित गर्ने, होइन, कन्टेन्ट नपढ्ने, संविधान नपढ्ने, होइन, खालि हाइपोथेटिकल कुरा गर्ने, भ्रामक चाहिँ कपोकल्पित र चाहिँ जनतामा त्यो मिसलिडिङ, जनतालाई मिसलिडिङ गर्ने काम त्यो ढङ्गले पार्टीको अध्यक्षबाट गर्नु हुँदैन। कमसेकम नयाँलाई नयाँले साथ दिएको कुरा त राष्ट्रिय स्वतन्त्र पार्टीले हर्क साम्पाङलाई कति ठुलो गुण लगायो भन्नुहोस् त, उपसभामुख दिएर। रासोपाले उपसभामुखमा हर्क साम्पाङको पार्टीका रुबी कुमारी ठाकुरलाई समर्थन गरेर त्यत्रो गुण लगाएको छ भने अनि हर्क साम्पाङ चाहिँ त्यो गुण तिर्न छोडेर बैगुनी भनेर अनि पुरानोको किताबमा जानुहुन्छ। अहिले त उनी त पुरानोको किताबमा पो मिटिङमा सहभागी हुन्छन् रे। ल हेर्नुहोस्, होइन, त्यही आयो होइन कुरा।
हो
भनिसके पछाडि एमाले काङ्ग्रेस नेपाली कम्युनिस्ट पार्टी र श्रम संस्कृति पार्टीमा फरक के भयो? आखिर उनी पनि उतै लागे होइन, कमसेकम उनी त नयाँतिर लाग्नु पर्थ्यो नि, नयाँ केही गर्ने ढङ्गले आएका छन्। त्यस कारणले गर्दा मैले पनि राय सुझाव सल्लाहहरू दिनुपर्छ। प्रधानमन्त्रीलाई भेटेर हो कि राष्ट्रसभाको सभापतिलाई भेटेर हो कि मन्त्रीलाई भेटेर हो कि त्यो आफ्नो भूमिका पो निर्वाह गर्नुपर्छ। अथवा सुकुम्बासीलाई नै चाहिँ घर टहरा बनाउनुको निम्ति सहयोग गरेर हो कि श्रम चाहिँ दान गरेर हो कि उनले आह्वान गर्यो भने देशैभरबाट हजारौँ दसौँ हजार चाहिँ श्रमदान गर्न आउँछन्। अहिले चाहिँ सहर एक ढङ्गले कुरूप जस्तो भएको छ, यसलाई समयमै सफा गर्न सकियो भने अब बर्खाको समय छ, सुकुम्बासीलाई बर्खाभन्दा अगाडि नै घर टहरामा राख्न सक्यो भने यतातिर पो जाने, समस्याको समाधान पो खोज्ने त, खालि समस्या समस्या सिर्जना गरिदिएर अनि कसरी हुन्छ? ल बालेनजी तपाईँले राजीनामा दिनु पर्यो, तपाईँ चाहिँ ओली पथमा जानुभयो भनेर स्ट्याटस लेखेर हुन्छ र? त्यही गर्दा यो चाहिँ उहाँको पछौटे प्रवृत्ति हो। यो एमाले काङ्ग्रेस माओवादी अथवा नेपाली कम्युनिस्ट पार्टीको पुच्छर बनेर हर्क साम्पाङलाई हिँड्न सुहाउँदैन। प्लिज मेरो अनुरोध छ, तपाईँ पनि सम्भावना बोकेको नेता हो, हामीले धेरै समय तपाईँलाई समर्थन गऱ्यौँ होइन, तपाईँले बगरलाई डलर बनाउनु भएको छ, तपाईँले श्रम संस्कृतिको सुरुवात गर्नुभएको छ, त्यो चाहिँ श्रेय तपाईँलाई नै जान्छ। त्यस कारणले गर्दा सरकारलाई सहयोग गर्नुहोस्, एमाले काङ्ग्रेस र नेपाली कम्युनिस्ट पार्टीको पुच्छर भनेर नहिँड्नुहोस्।
हजुर, हेमजी, अब अध्यादेश सरकारले जुन ल्याएको छ त्यो अध्यादेशबाट सुशीला कार्कीले नियुक्त गरेका तीनजना पात्रको पनि जागिर जाँदैछ भन्ने विषय आइरहेको छ। प्रेस काउन्सिलमा कुमार शर्मा, प्रकृति संरक्षण कोषमा उहाँका स्वकीय सचिव आदर्श श्रेष्ठ र गोर्खापत्र संस्थानमा अखण्ड भण्डारीको पनि यो अध्यादेशको कारण जागिर जाने कुरा आइरहेको छ। कसरी हेर्नुहुन्छ?
हेर्नुहोस्, अहिले यो अध्यादेश पछि जागिर नजाने भनेको चाहिँ कुन कुन मात्रै हो भन्दा नेपाल राष्ट्र ब्याङ्कको गभर्नर नम्बर 1 होइन, अनि सञ्चालक समिति हो, अनि नेपाल ब्याङ्क लिमिटेडको चाहिँ सिइओ अथवा अध्यक्ष सञ्चालक समिति के छ, कृषि विकास ब्याङ्क, राष्ट्रिय वाणिज्य ब्याङ्क होइन, यति नेपाल राष्ट्र ब्याङ्क, कृषि विकास ब्याङ्क, नेपाल ब्याङ्क र राष्ट्रिय वाणिज्य ब्याङ्क, यति बाहेक सबैको जागिर जान्छ। अब तपाईँले यो भन्नै परेन होइन, जागिर नजाने जम्मा यी चारवटा संस्था हो। यिनको चाहिँ व्यवस्थापन समिति बोर्ड अफ डिरेक्टर के छ तिनीहरूको हो, होइन भने हितेन्द्रदेव शाक्यसम्मको जागिर गइसक्यो होइन। बिचरा कस्तो अभागी, ती तीन पटक चाहिँ उनलाई चाहिँ तपाईँको चाहिँ यस्तो अवरोध आयो होइन, ती तीन पटक चाहिँ उनको चाहिँ जागिर गयो। त्यस कारणले गर्दाखेरि अब सुशीला कार्कीले नियुक्ति गरेको गोर्खापत्रको अथवा चाहिँ राष्ट्रिय प्रकृति संरक्षण कोषको अथवा प्रेस काउन्सिलको सदस्य भनेर तिनजना मात्र जोगिनी हुने हुँदैन। 1594 भनेको यिनै सहितको 1594 हो, यिनीहरू सबैको अब जागिर गयो। जागिर नजानी जम्मा यी चारवटा संस्थाको बैङ्क तथा वित्तीय संस्था जो नेपाल सरकारको चाहिँ तपाईँको चाहिँ मातहतमा छ, राष्ट्र ब्याङ्कदेखि नेपाल ब्याङ्क, कृषि विकास ब्याङ्क र राष्ट्रिय वाणिज्य ब्याङ्क, हेर्नुहोस् अरू सबैको जागिर जान्छ। त्यही गर्दा कसले कति बेला कसलाई नियुक्ति गर्यो भन्ने कुरा चाहिँ यसले अर्थ राख्दैन। केपी शर्मा ओलीले नियुक्ति गरेका पनि गए, प्रचण्डले गरेका पनि गए, शेरबहादुरको चाहिँ कोर्टको खल्तीबाट गएकाहरू पनि गए होइन, सुशीला कार्कीले नियुक्ति गरेकाहरू पनि गए। अब सबै फ्रेस क्यान्डिडेट आउँछन्, हेर्नुहोस् फ्रेस आउँछन्, एउटा क्वालिफाइड आउँछन्, प्रतिस्पर्धामा जुधेर आउँछन्, भिडेर आउँछन्, अर्को चाहिँ राइट म्यान राइट प्लेस हुने गरी चाहिँ आउँछन्। कमसेकम यो चाहिँ सराहनीय पक्ष छ। त्यस कारण गर्दाखेरि अब कसको पालामा को नियुक्ति भयो भन्ने कुरा हामीले भन्नै परेन, सबैको जागिर चैट भयो। अब उनीहरू चाहिँ तपाईँको चाहिँ जति सक्दो छिटो मार्ग प्रशस्त गरेर अब आउने जो जो पदाधिकारी हुन्छन् होइन, सिइओ हुन्छन्, अध्यक्ष हुन्छन् होइन, चाहिँ तपाईँको चाहिँ डिजी हुन्छन्, उनीहरूलाई चाहिँ सहयोग गर्नको निम्ति मार्ग प्रशस्त गर्ने हो। त्यसको लागि नेपाल सरकार अब यी रिक्त रहेको स्थानमा कसरी कुन तरिकाले चाहिँ फेरि भर्ती गर्ने होइन भनेर ऊ चाहिँ तपाईँको चाहिँ गम्भीर ढङ्गले अगाडि बढेको छ। मलाई जहाँसम्म लाग्छ यो चाँडै नै यसको पदपूर्ति हुन्छ। तपाईँ हामीले देखिहाल्यौँ नि, विश्वविद्यालयको सबै भिसीहरूदेखि लिएर रेक्टर रजिस्ट्रार गए होइन, चाहिँ तपाईँको पशुपति क्षेत्र विकासको समका गए होइन, लुम्बिनी विकासको समका गए होइन। भन्नलाई लुम्बिनी विकास कोष भन्ने विकास चाहिँ आफ्नो गर्ने, भन्नलाई पशुपति क्षेत्र विकास कोष भन्ने पशुपतिको अवस्था कस्तो छ आफ्नो विकास गर्ने सक्यो। हेर्नुहोस्, त्रिभुवन विश्वविद्यालयको भिसी भन्ने अब भिसीकोले गर्नुपर्ने काम नगर्ने तर दलको नेता र चाहिँ दलका विद्यार्थी सङ्गठनलाई पोस्ने, यो भइरहेको थियो नि त होइन। त्रिभुवन विश्वविद्यालय त्रिभुवन विश्वविद्यालय जस्तो थियो त। अब अहिले नयाँ सरकार आउने बित्तिकै त गर्दा त हुने रहेछ नि, 15-15 दिनमा तलब भुक्तानी हुन थाल्यो, गर्दा हुने रहेछ नि होइन।
हो
45 दिनमा अब रिजल्ट आउँदैछ। हेर्नुहोस्, हिजो 6 महिना 1 वर्ष लाग्थ्यो तपाईँ हाम्रो पालामा होइन, 1 वर्ष 1.5 वर्ष लाग्थ्यो रिजल्ट कुर्नलाई, अब 45 दिनमा रिजल्ट आउने भयो, गर्दा हुने रहेछ नि।
हो।
हेर्नुहोस्, एसईको रिजल्ट त्यही ढङ्गले आउँछ। त्यो हुँदाखेरि त यसले त आम नेपाली जनतालाई नै एक ढङ्गले भन्यो भने सुविधा हो नि होइन। अब यो सुविधा गर्दा हुने रहेछ, हिजोको दिनमा नगरेर बसे, अटेर गरेर बसे होइन, नेता चाहिँ तपाईँको छ मेरो नजिक भनेर बसे, मेरो चाहिँ तपाईँको पार्टी सरकारमा छ भनेर बसे, त्यो हुँदाखेरि काम कारबाही नभएको रहेछ। अब अहिले सबै कुरा फटाफट भइरहेछ। हो, सुरुमा चाहिँ अलिकति चाहिँ गाह्रो पर्छ होइन, र यो प्रसव पीडा पनि हुन्छ। हेर्नुहोस्, अब प्रसव पीडा हुँदाखेरि अलिकति कठिनाइ हुन्छ होइन, दुख्छ, पीडा हुन्छ। तर जब अपरेसन सक्सेस हुन्छ नि, अपरेसन सक्सेस भएर त्यस पछाडि त्यो घाउ निको हुने अथवा चाहिँ प्रसव पीडाबाट चाहिँ बच्चा जन्मिने भयो भने त्यस पछाडि त्यो बिस्तारै निको हुँदै जान्छ क्या। तर हिजोको दिनमा के थियो भन्दा अपरेसन सक्सेस पेसेन्ट डेथ थियो कि हिजो चाहिँ। हेर्नुहोस्, अब त्यसले त के अर्थ राखेन नि, अपरेसन सक्सेस पेसेन्ट डेथ, अब के अर्थ राख्यो त? सक्सेस भयो त त्यो भएन। तर अहिले अपरेसन सक्सेस पेसेन्ट तपाईँको चाहिँ लाइफ, हेर्नुहोस् त्यो छ। त्यो हुँदाखेरि यसले चाहिँ कमसेकम हामीले सरकारको यो सुरुवाती अवस्थामै चाहिँ उसले मर्निङ सो the day भन्ने कुरा देखाएको छ। ऊ एक ढङ्गले चाहिँ काम कारबाही गर्ने र जनतालाई डेलिभरी दिने चाहिँ लाइनमा छ। अहिले तपाईँ खोला किनार चाहिँ तपाईँको चाहिँ हेर्नुहोस् त कस्तो चाहिँ तपाईँको खाली भएको छ होइन, त्यतातिर संरचना बनेका रहेछन् होइन, 4 तले 5 तले 6 तले होइन, 7-8 तलेसम्मका कुराहरू आयो होइन। मान्छे पनि अब अवेर भयो नि त। कमसेकम हामीले सार्वजनिक जग्गा मिचेर घर बनाउनु पनि हुँदैन र भोग चलन गर्न पनि हुँदैन भन्ने कुरा त कमसेकम बुझ्यो नि। त्यो हुँदाखेरि यो त राम्रो पक्ष होइन र। अब कमसेकम नजिर भन्यो नि अब चाहिँ हुँदैन है। एक दिन साँच्चीकै नयाँ आयो भने त्यो साँच्चीकै नयाँले चाहिँ सब हिसाब किताब लिनु रहेछ। त्यस कारण हामीले सरकारको आँखामा छारो हालेर सार्वजनिक जग्गा खोला किनाराको जग्गा चाहिँ मिचेर भोग चलन गरेर ऐलानी जग्गामा घर बनाएर गगनचुम्बी महल बनाएर बस्न हुँदैन रहेछ। त्यो चाहिँ एक न 5 दिन हामीले चाहिँ तपाईँको त्यो हामीले गरेको कुकर्मको चाहिँ फल भोग्न पर्छ, पाप धुरीबाट कराउँछ भन्ने कुरा त बुझ्यो नि जनताले पनि, जनतामा सचेतना त आयो नि। यो कुरालाई चाहिँ हामीले पोजिटिभली लिनुपर्छ। त्यस कारणले गर्दा हर्क साम्पाङले कमसेकम सरकारको काम कारबाहीमा चाहिँ उहाँले सहयोग गर्नुपर्छ, उहाँको पार्टीले सहयोग गर्नुपर्छ। कमसेकम रासोपाले लगाएको गुण चाहिँ तिर्नुपर्छ कि यति बैगुनी पनि हुनु हुँदैन।
हजुर, अब सीके राउतले पनि त टिप्पणी गर्नुभएको छ, यता सुदन किराँतीले टिप्पणी गर्नुभएको छ, विवेकहीन बुख्याचाको बुलडोजर, विवेकहीन नेतृत्वले म यति कडा भन्दै आँखा चिम्लेर नक्सा अनुसार धागो हालेर सिनित्त सिधा पार्दै डोजर लगाउँछ भनेर उहाँले सामाजिक सञ्जाल मार्फत लामै स्ट्याटस लेखेर बालेन शाहको यो डोजरलाई बुख्याचाको डोजर भन्नुभएको छ। यसलाई कसरी हेर्नुहुन्छ?
अब सीके राउतको टोकरी उठिया छ, उनी पीडामा छन् होइन। वैकल्पिक शक्ति भनेर तराईबाट उदाएका थिए। अन्ततोगत एउटा निर्वाचनबाट दोस्रो निर्वाचनमा उनी जान सकेनन्। पहिलो निर्वाचनमा राष्ट्रिय पार्टी बनेको सीके राउत दोस्रो निर्वाचनमा चाहिँ निमिन्याट भए होइन, समाप्तै भए। त्यो हुँदाखेरि उनलाई के परेको छ भन्दा तराईको अर्को छोरो होइन, 36 वर्षको युवा महानगरपालिकाको मेयर हुँदै प्रधानमन्त्री भइसक्यो, त्यही पनि 182 सिटको पार्टीको पार्टी पनि पहिलो नम्बरको पार्टी भएको छ। म चाहिँ अमेरिकाको वैज्ञानिक जस्तो मान्छे त्यत्रो छोडेर नेपाल आएँ होइन। पहिलो निर्वाचनमा 4-5 सिट ल्याएको पार्टी होइन, एक्लै उनी जिते, अरू समानुपातिकबाट ल्याए उनले। अनि म चाहिँ दोस्रो निर्वाचनमै चाहिँ निमिन्याट हुनपर्ने होइन, त्यो पीडा उनलाई छ। त्यस कारणले गर्दाखेरि उनले त्यो पीडाको आगो ओकल्या हो। हेर्नुहोस्, बालेनको काम कारबाही भन्दा पनि उनले अब मधेसका जनताको सेन्टिमेन्ट चाहिँ क्यास गर्नको निम्ति, किन भन्दा मधेसमा पनि लाखौँ बिघा जमिन यसरी नै अतिक्रमण भएको छ। हेर्नुहोस्, तपाईँ जानकी मन्दिरको भन्नु, विराटनगर जुट मिलको भन्नु, जनकपुर चुरोट कारखानाको भन्नुहोस्, होइन, अरू अरू चाहिँ गुठीका जग्गाहरू तराईमा पनि लाखौँ बिघा जमिन चाहिँ यसरी कब्जा भएको छ, भोग चलन भएको छ, होइन। चाहिँ तपाईँको सुकुम्बासीको नाममा हुकुमबासीहरूले प्रयोग गरेका छन्। कतिपय त बेचबिखन पनि गरिसकेका परिस्थिति छ, कतिपयले चाहिँ लालपुर्जा निकालेर बसेका पनि परिस्थिति छ। सक्कली नक्कली के हो त्यो राज्यले छान्ला। त्यो हुँदाखेरि अब बालेनको डोजर मधेसमा पनि आउँछ, अनि जो जो चाहिँ तपाईँको ती हुकुमवासीहरू छन् उनीहरूको चाहिँ महलमा डोजर चल्छ, अनि तिनीहरूको सेन्टिमेन्ट क्यास गरेर म राजनीति गर्छु भन्ने छ। हेर्नुहोस्, हर्क साम्पाङको जस्तै सीके राउतको पनि राजनीति गर्ने अर्को दाउ हो, सुकुम्बासी अथवा चाहिँ हुकुमवासीको नाममा राजनीति गर्ने अर्को दाउ हो। त्यस कारणले गर्दा ढिला गरी उनले चाहिँ आज ट्विट र स्ट्याटस लेखेर सम्माननीय प्रधानमन्त्रीज्यूको विरोध गर्नुभएको छ।
अब सुदन किराँतीको के हो? बालेनमा हिटलर र मुसोलिनी बन्ने सपना जागेको छ। जनताको बाँच्न पाउने अधिकार र आत्मसम्मानमाथि राज्यको सशस्त्र शक्तिको दुरुपयोग गर्दै डोजर चलाइँदैछ भन्नुभएको छ।
उहाँलाई बिचरा ठुलो भाग खान पाइन्छ भनेर जनार्दन शर्मासँग लाग्नुभयो, पार्टी पनि खोल्नुभयो, अरू अरू पार्टीका नेताहरू पनि ल्याएर जोड्नुभयो। अन्ततोगत्वा उहाँले के बुझ्नुभयो भन्दा ठुलो भाग होइन, यहाँ त खाली चाहिँ भाँडो पनि भेटिएन भन्ने पर्यो। खाली भाँडो पनि नभेटिसकेपछि निर्वाचनमा पनि जान सक्नु भएन, होइन। त्यत्रो सम्भावना भएको नेता आज न सांसद न कहीँ कतै नेता, हेर्नुहोस्, होइन। त्यस कारण घरना घाटको परिस्थितिमा उनी पुग्नु भएको छ। त्यो भइसके पछाडि उनलाई पनि के परेको छ भन्दा अब राजनीति गर्ने भनेको यहीँबाट हो। हेर्नुहोस्, अब राजनीति नयाँ कोर्सबाट सुरु गर्ने भनेको यिनै चाहिँ अहिलेको जो चाहिँ ज्वलन्त एजेन्डा छ यही एजेन्डाबाट टेकेर हो भन्ने छ। तर यिनीहरूको चाहिँ यो जुन अभिष्ट छ यो अभिष्ट पुरा हुने सम्भावना म देख्दिनँ। प्रचण्डले गोला त्याइदिइहाले, होइन, उता चाहिँ जनार्दन पनि वनवासै भइहाले, वास्तवमा सक्यो, उनको पनि टोक्री उठ्यो, होइन। पार्टीबाट पनि बिस्तारै राजीनामा दिँदै हिँड्दै गरिरहेको परिस्थिति छ, होइन। पार्टी बनाउन पनि सकेनन्, पार्टी त पार्टी भत्किया पार्टी भयो, होइन। त्यस कारणले गर्दाखेरि प्रगतिशील लोकतान्त्रिक पार्टी भनेर परलोपा भनेको थियो, त्यो परलोपा भन्ने पार्टी त परलोकै गयो एकै घाममा, होइन। रवि बालेनको एकै चाहिँ छालले, होइन, यिनीहरू परलोकै गए। अहिले अन्ततोगत्वा यिनीहरू चाहिँ तपाईँको चाहिँ निम्न्याट भए, हेर्नुहोस् है, निम्न्याटै भयो नि, होइन। परलोपा भन्ने त सकियो नि पार्टी नै। त्यस कारणले गर्दाखेरि उनीहरूमा यो किसिमको कुण्ठा आउनु स्वाभाविकै हो, होइन।
हजुर हेमन्तजी, अब अन्त्यमा दुर्गा प्रसाईको कुरा गरौँ। हुन त नेपाली सेनामाथि पछिल्लो समयमा हर्क साम्पाङले पनि प्रश्न उठाउनु भएको थियो, नेपाली सेनालाई विवादमा तान्ने काम पनि हुँदैछ। नेपाली सेना सुकुम्बासी बस्तीमा हुनुपर्ने हो कि लिपुलेकमा हुनुपर्ने भनेर दुर्गा प्रसाईले आज प्रश्न गर्दै हुनुहुन्छ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा। उहाँले भूमिहीनहरू सार्वजनिक ठाउँमा नबसेर कहाँ बस्छन्, भुटानी शरणार्थीदेखि रोहिङ्ग्यासम्मलाई बास दिने अनि आफ्नै जनताले चाहिँ बास नपाउने भनेर उहाँले प्रश्न गर्नुभएको छ।
हेर्नुहोस्, यो कुरा पहिला दुर्गा प्रसाईले पनि बुझ्नुपर्छ। सरकारले भुटानी शरणार्थीलाई बास दिएको कुरा सत्य हो, क्याम्प बनाएर राखेको। ती भुटानी शरणार्थीहरू अन्ततोगत संसारका विभिन्न मुलुकहरूमा स्थानान्तरण पनि भए। अहिले कोही अमेरिका, कोही युरोपतिर उनीहरू स्थानान्तरण भएर राम्रै जीवन बिताएर बसेका छन्। त्यो चाहिँ दोस्रो देशबाट नेपालमा शरणार्थी रूपमा आएकाहरूलाई हामीले संयुक्त राष्ट्र सङ्घको र अन्तर्राष्ट्रिय मानव अधिकारको समेत ख्याल गरेर त्यो चाहिँ वासस्थानको व्यवस्था गरिदिएको, त्यही पनि क्याम्प बनाएर, हेर्नुहोस् है। तर नेपालभित्रका सुकुम्बासी भनेको शरणार्थी होइन, पहिला बुझ्नु पर्यो। दुर्गा प्रसाईले शरणार्थी र सुकुम्बासीको परिभाषा बुझ्न पर्यो। शरणार्थी भनेको दोस्रो तेस्रो मुलुकबाट नेपालमा आएकाहरू हुन्, उनीहरूलाई अन्तर्राष्ट्रिय मानव अधिकार र हामी संयुक्त राष्ट्रसङ्घको सदस्य राष्ट्र भएकोले त्यो ढङ्गले ट्रिट गर्नुपर्छ। अहिले त स्थानान्तरण पनि भइसक्यो, अब केही मात्रै बाँकी छ, ती पनि बिस्तारै स्थानान्तरण हुन्छन्, त्यो समस्या समाधान भइहाल्छ। नम्बर एक। रोहिङ्ग्या चाहिँ मुस्लिमहरूको सन्दर्भमा उनीहरूको पनि अब कपनतिर टहर बनाएर बस्या भन्ने छ, उनीहरू पनि चाहिँ भत्किनै हाल्छ, उनीहरू पनि अब घर फिर्ता हुनु नै पर्छ, होइन। अथवा राज्यले क्याम्प बनाएर कतै व्यवस्थापन गर्छ कि त्यो बाँकी नै छ।
तर नेपालभित्रका सुकुम्बासीको सन्दर्भमा चाहिँ धनी पूर्जा दिएर सम्मानित नागरिकको हैसियतले राख्ने हो, यो कुरा बुझ्नु पर्यो। तपाईँ हामी जस्तै, तपाईँ पनि हुकुमवासी हो, म पनि हुकुमवासी हो, होइन? हामी सुकुम्बासी होइनौँ नि, हामी पनि थोरै धेरै जे भए पनि धनी पूर्जाको मालिक हो। अब सुकुम्बासीहरू पनि तपाईँ हाम्रै चाहिँ तपाईँको दर्जामा आउँछन् क्या, उनीहरू पनि धनी पूर्जाको मालिक हुन्छन्। उनीहरू शरणार्थी भनेर त्यो त्याग लगाएर बस्ने परिस्थिति होइन क्या, यो बुझ्न पर्यो। सुकुम्बासी र शरणार्थीको परिभाषा नबुझिकन त्यो प्वाक्क बोल्न भएन क्या, होइन? त्यो प्याच बोल्ने, त्यो प्वाक्क बोल्ने बानीले पनि कहिले कहिले मान्छेलाई चाहिँ अप्ठ्यारोमा पार्छ। अर्को कुरा, नेपाली सेना यत्रो इतिहास बनेको सेना छ। हेर्नुहोस्, संसारमा नेपाली सेनाको चाहिँ सबैले प्रशंसा गरिरहेका हुन्छन्। संसारमा चाहिँ तपाईँको नेपाली सेना शान्ति स्थापनाको निम्ति गइरहेका हुन्छन्। नेपालमा पनि नेपाली सेनाको भूमिका त्यही ढङ्गको छ। र कोही कसैले पनि नेपाली सेनाको शिर झुकाउने काम र नेपाली सेनामाथि हिलो छेप्ने र आक्षेप लगाउने काम गर्छ भने उसले चाहिँ राज्यको स्वाभिमान, स्वाधीनता र राज्यको चाहिँ तपाईँको चाहिँ जुन एउटा आफ्नो चाहिँ तपाईँको सार्वभौमिकता हुन्छ हो, त्यो माथिको प्रहार हुन्छ।
सार्वभौमिकता
त्यसले गर्दा नेपाली सेनामाथि गर्व गर्ने हो, नेपाली सेनामाथि हिलो छेप्ने प्रहार गर्ने होइन। हेर्नुहोस्, अन्तिम अस्त्र भनेको त हाम्रो नेपाली सेना हो नि। अस्ति जेनजी विद्रोहमा दुर्गा प्रसाईलाई समेत पनि त वार्तामा बोलाएर प्रधानमन्त्रीको अफर त नेपाली सेनाले गरेको भनेर त दुर्गा प्रसाई आफै भन्दैछन् त। अन्तिम स्टेक होल्डर के हो? नेपाली सेना होइन। अनि नेपाली सेनाको शान मान घट्ने गरी कसैले बोल्न हुन्छ? नेपाली सेनालाई नै हामीले यो ढङ्गले चाहिँ तपाईँको हिला छेप्ने काम गऱ्यौँ भने अनि अन्तर्राष्ट्रिय जगतले के गर्छ भन्नुहोस् त? नेपालको धरोहर हो नि। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि नेपाली सेनामाथि कसैले पनि दुत्कार्न आवश्यक छैन। सङ्गठनमा के कतै कोही व्यक्तिहरूले कमजोरी गरे होलान्, होइन, सङ्गठनभित्रका व्यक्तिहरूको कुरा गर्ने कोही कसैले गल्ती गरे होलान्, होइन, त्यो हरेकमा हुन्छ, होइन। पार्टीभित्र पनि त चाहिँ तपाईँको गल्ती कमजोरी गर्ने हुन्छन्, होइन। जस्तै हामीले राजसभा के भन्यौँ, एकजना सांसदले डिएसपीलाई सडकमा घिसार्छु भने यो खबरदारी हुँदैन, होइन, यो गल्ती भयो। तिनै सांसदले मास्टरलाई चाहिँ उदुम्टो पारेर पैतालामा पिट्नुपर्छ भने यो बोल्न पाइँदैन, के बोलेको यो, खबरदार तुरन्त फिर्ता ल्याऊ भन्यो। हेर्नुहोस्, राजसभाकै एकजना सांसदको विषय अहिले आइरहेछ, हेर्नुहोस्, केपी खनालको, होइन, उनले ऐलानी जग्गामा 2.5-3 तले घर बनाएर बसेको रहेछ, बङ्गलो, हेर्नुहोस्, होइन।
हो, हो, जग्गा
अनि भूमिहीन सुकुम्बासीले चाहिँ अतिक्रमण गरेको हुने, अनि नेता अथवा सांसदले चाहिँ त्यो भोग चलन गरेको हुने, त्यस्तो नि हुन्छ, दोहोरो परिभाषा हुन्छ। त्यही गर्दा उनले पनि त्यो अतिक्रमण गरेकै हो। र उनले के पत्रकारमा चाहिँ यस्तो त त्यो बजारमा त 50% त घरहरू यस्तै छन्, मेरो जस्तै छन् भनेर त्यो स्पष्टीकरण दिएर हुँदैन। हेर्नुहोस्, डोजर त्यहाँ पनि चल्नुपर्छ। हेर्नुहोस्, थापाथलीको सुकुम्बासीको टोलोमा चल्ने डोजर कुनै पनि सांसदले ऐलानी जग्गा कब्जा गरेर मैले यो त भोग चलन गरेको हुँ भनेर 3 तले 4 तलेको बङ्गलो बनाउँछ भने त्यो डोजर त्यहाँ पनि चल्नुपर्छ। हेर्नुहोस्, पार्टी जुनसुकै होस्, होइन, मैले भोट हालेँ भन्दैमा मैले विवेक बन्धक राखेर त्यो पार्टीको नतमस्तक भएर अन्धभक्त भएर समर्थन गर्नै पर्छ भन्ने छैन क्या। र मैले भोट नहालेकै आधारमा फलानु पार्टीको चाहिँ मैले खोइरो खन्न पर्छ भन्ने पनि छैन। हेर्नुहोस्, म विवेकशील नागरिकको हैसियतले मैले मत परिवर्तन गर्नुपर्छ। पुरानोलाई पनि मत हालेकै हो, तर पुरानो भोटको हालेको मत मेरो खेर गयो, अब मैले मत परिवर्तन गर्नुपर्छ भनेर मत परिवर्तन गरेको हो। तर मत परिवर्तन गरी अथवा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको घन्टी चुनाव चिन्हमा मत हाली भन्दैमा नतमस्तक भएर एसपी नै भनेर त भन्न सकिँदैन नि, होइन। त्यही भएर हामीले के भन्यौँ, खगेन्द्र सुनारको सन्दर्भमा पनि त्यो गल्ती भयो भन्यौँ। आज केपी खनालको कुरा आयो, यो सन्दर्भमा पनि हामी भनिरहेछौँ कि थापाथलीको खोला किनारको एउटा सुकुम्बासीको, होइन, जसरी टहरा भत्क्यो, त्यहाँ डोजर चल्यो, ऐलानी जग्गामा घर बनाउनेको पनि त्यो त्यो सांसद होस्, मन्त्री होस्, प्रधानमन्त्री होस्, जो भए पनि, राष्ट्रपति भए पनि उसको पनि बङ्गलोमा डोजर चल्नुपर्छ। यदि उसले कानुन मिचेर, कानुनलाई हातमा लिएर कानुनभन्दा माथि म हो भनेर प्रश्न म माथि कसैले गर्न पाउँदैन भनेर चाहिँ कानुन मिच्ने काम गर्छ भने उसलाई पनि राज्यले त्यही कानुन बमोजिम सजाय दिन पर्छ। यो त हामी भनिरहेछौँ त। त्यस कारणले गर्दाखेरि कानुनको नजरमा कोही पनि सानो ठुलो, धनी गरिब अथवा चाहिँ फलानुलाई चाहिँ बढी सजाय फलानुलाई कम सजाय भन्ने हुँदैन। र कसैले पनि जिम्मेवार ठाउँमा बसेको छ र उसले कानुनको परिपालना गर्दैन भने उसलाई एक्सक्युज दिन सकिँदैन। Ignorance of law is no excuse. कसैले कानुनको चाहिँ तपाईँको चाहिँ परिपालना गर्दैन भने उसलाई एक्सक्युज दिन सकिँदैन। झन् माननीय जस्तो मान्छेले त त्यो एक्सक्युज गर्नै पाउँदैन। अब धोबी खोलाको किनारको 7 तले बिल्डिङमा चाहिँ डोजर हान्ने, थोरै जमिन सार्वजनिक जग्गामा पऱ्यो भनेर, पुरै पनि होइन फेरि थोरै अलिकति घरको चुच्चो चाहिँ सार्वजनिक जग्गा भेटी छोयो भनेर अनि पुराको पुरा 3 तले घर चाहिँ ऐलानी जग्गामा बनाउनेलाई चाहिँ अनि माया गरेर राख्न मिल्छ? त्यो मिल्दैन। राज्यले सबैलाई समान ढङ्गले ट्रिट गर्नुपर्छ। यो परिणाममा आउनुपर्छ, यो व्यवहारमा आउनुपर्छ। यो त हामी खबरदारी गरि नै चाहन्छौँ।
हजुर, हस्, समय र संवादको लागि धन्यवाद सिमनजी।
धन्यवाद, नमस्कार।